एफिसीको मण्डलीलाई लेखिएको एउटा चिठी हो। अनि यो चाहिँ वर्तमान समयमा चाहिँ अहिले टर्की भन्ने देशको भूभागमा यो क्षेत्र चाहिँ अहिले पनि पर्न जान्छ। मैले किन भनेको भने बाइबल चाहिँ काल्पनिक होइन, यो चाहिँ सत्यताले परिपूर्ण भएको पुस्तक हो। यसैले बाइबलमा लेखिएका जति पनि उल्लेखित सहरहरू छ त्यो चाहिँ वास्तवमा छ, वास्तवमा थियो। अनि बाइबलमा आज उच्चारण भएका ती नामहरू अर्थात् प्रयोग भएको ती पात्रहरू पनि तिनीहरू रियल थियो, उनीहरू चाहिँ काल्पनिक होइन। यसैले बाइबल चाहिँ एउटा काल्पनिक पुस्तक होइन। संसारमा धेरै आज स्क्रिप्चरहरू होइन, शास्त्रहरू चाहिँ मनगढन्ते काल्पनिक हुनसक्छ भनेर कुनै न कुनैलाई एउटा सानोतिनो आधार पक्रेर लेखिन्छ। तर बाइबल चाहिँ विशुद्ध, यो चाहिँ काल्पनिक होइन, यो चाहिँ एकदमै परमेश्वरको हो। के हो? आज जीवित वचन हो। अनि यसमा चाहिँ सत्यताले परिपूर्णता छ। यसैले यो कुराहरू चाहिँ काल्पनिक होइन। यो जुन परिस्थितिहरूको बिचमा भएर तिमीहरू गइरहेका छौ, जो सतावट, जुन प्रकारका आज तिमीहरूमाथि हमला भइरहेको छ, त्यो हमलालाई जित्नका लागि चाहिँ अब तिमीहरू चाहिँ बलियो हुनुपर्छ। प्रकाशित वाक्यको पुस्तकमा आउनुहोस् त, त्यो पनि एफिससको मण्डलीका दूतहरूलाई है, एफिससका मण्डलीको बारेमा लेखेको छ। यहाँनिर तपाईँले यसको 2 अध्यायको तल तपाईँले पढ्नु सक्नुहुन्छ। यहाँनिर कति पद भने नि, यसको तपाईँले यहाँनिर पढ्नुहोस्। हामी 3 पददेखि नै पढौँ त।
अनि तिमीले सहेका
तिमीले सहेका छौ, धीरज धरेका छौ, मेरा नामको निम्ति मेहनत गरेका छौ। यसकारण यहाँनिर भन्छ, तिम्रो काम, तिम्रो परिश्रम, तिम्रो धीरज म जान्दछु, तिमी खराब मानिस नसर्न सक्दैनौ। अनि हामी प्रेतहरू भन्छ तर होइन, तिनीहरूलाई पनि तिमीले जाँचेका छौ, तिनीहरू झुट पाएका छौ, तिमीहरूले सहेका छौ, धीरज धरेका छौ। एफिसीको मण्डलीले चाहिँ बहुत कुराहरू त्यो दिनहरूमा चाहिँ सहेर जानु परेको थियो। यसैले गर्दाखेरि अब यो मण्डली चाहिँ यस प्रकारको यिनीहरूलाई चाहिँ त्यो कष्ट, खेदो, सतावटको बिचमा भएर यो मण्डली चाहिँ एकदमै आज के भन्नु होइन, अप्ठ्यारोमा भएर गइरहेको बेलामा पावलले भन्छ, अब यो सबै परिस्थितिको सामना गर्न सक्न, यो अवस्थामा पनि तिमीहरू स्थिर हुन सक्न, खडा हुन सक्नको लागि चाहिँ तिमीहरू बलियो हुनुपर्छ। यसैले पहिलो कुरा चाहिँ अब हामी यसकारण अब यो वार, यो युद्ध चाहिँ के हो त होइन, युद्धको बारेमा चाहिँ पहिला आज हामीले थाहा पाउँ। र आधार पदलाई पढौँ। एफिसी यसको हामी 6 अध्यायलाई हामी यसको 10 पददेखि लिएर हामी 18 पदसम्म पढ्नुपर्छ। हामी यसलाई पालो पालो गर्दै पढौँ। म 10 पढ्छु, तपाईँहरूले 11, छिटो छिटो हामी पढ्नेछौँ। अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थमा बलवान हो। शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरको सारा हतियार धारण गर। किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारका अन्धकारका शासकहरूको विरोधमा, आकाश स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरको सारा हतियार उठाओ। यसकारण खडा हौ, तिमीहरूका कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर, अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाओ। यी सबै बाहेक विश्वासको ढाल उठाऊ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। अनि मुक्तिको टोप र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो ल्याऊ। सारा प्रार्थना र अन्तर्विन्ती गर्दै र हर समय आत्मामा प्रार्थना गर, अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागर हो। आमेन। यतिसम्म मात्रै पढौँ। हामी सानो प्रार्थना गरौँ। हाम्रा स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको यो एउटा अमूल्य समयको निम्ति। आज तपाईँका प्रियहरूले वर्षौँदेखि प्रार्थना गर्दै आए यो सेवकाईको लागि, अनि आज हाम्रो निम्ति पनि यहाँहरूले प्रार्थना गर्नुभयो। अनि आज हामी सबैलाई यसरी यो समय र यहाँ भेला हुने अवसर तपाईँले प्रदान गर्नुभयो। हामी तपाईँको नामको बढाइ गर्दछौँ। अनि तपाईँले निश्चय पनि तपाईँको अनन्त उद्देश्यभित्र नै हामीलाई यहाँनिर ल्याउनु भएको छ। तपाईँको अनन्त उद्देश्य अब हाम्रो बिचमा तपाईँले पुरा गर्नुहोस्, बिन्ती अनि प्रार्थना छ। अन्धकारका तमाम देखि अनदेखि शत्रु शैतानलाई तपाईँले हारिदिनुहोस्। वचन बताउन बोल्नको निम्ति तपाईँले नै पवित्र आत्माद्वारा नै अगुवाई गर्नुहोस्। यी दुर्बलका आफ्नो सबै प्रकारका व्यक्तिगत विचारहरूलाई रद्द गर्नुहोस्। पवित्र आत्माले पुरा आफ्नो नियन्त्रणमा राख्नुहोस्। हामीलाई सुन्नका लागि हाम्रा हृदयका कान खोलिदिनुहोस्, बुझ्नका लागि हाम्रो समझहरू खोलिदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। अन्धकारको शक्तिलाई हारिदिनुहोस्। वचनमा आशिष चाहन्छौँ। प्रभु यीशु मसीहको नाममा सुनै ग्रहण गर्नुहोस्, आमेन। त हामीले यहाँनिर यो आधार वचन चाहिँ यसपालि प्रभुको बलको सामर्थ्यमा बलवान हो भन्ने आज यो आधार वचन चाहिँ यसपालि यहाँनिर रहेछ। अब संक्षिप्तमा एउटा सानो परिचय गर्दै गर्दाखेरि यो एफिसी चाहिँ एउटा पत्र हो, चिठी हो, हैन। एफिसीको मण्डलीलाई लेखिएको एउटा चिठी हो। अनि यो चाहिँ वर्तमान समयमा चाहिँ अहिले टर्की भन्ने देशको भूभागमा यो क्षेत्र चाहिँ अहिले पनि पर्न जान्छ। मैले किन भनेको भने बाइबल चाहिँ काल्पनिक होइन, यो चाहिँ सत्यताले परिपूर्ण भएको पुस्तक हो। यसैले बाइबलमा लेखिएका जति पनि उल्लेखित सहरहरू छ त्यो चाहिँ वास्तवमा छ, वास्तवमा थियो। अनि बाइबलमा आज उच्चारण भएका ती नामहरू अर्थात् प्रयोग भएको ती पात्रहरू पनि तिनीहरू रियल थियो, उनीहरू चाहिँ काल्पनिक होइन। यसैले बाइबल चाहिँ एउटा काल्पनिक पुस्तक होइन। संसारमा धेरै आज स्क्रिप्चरहरू होइन, शास्त्रहरू चाहिँ मनगढन्ते काल्पनिक हुनसक्छ भनेर कुनै न कुनैलाई एउटा सानोतिनो आधार पक्रेर लेखिन्छ। तर बाइबल चाहिँ विशुद्ध, यो चाहिँ काल्पनिक होइन, यो चाहिँ एकदमै परमेश्वरको हो। के हो? आज जीवित वचन हो। अनि यसमा चाहिँ सत्यताले परिपूर्णता छ। यसैले यो कुराहरू चाहिँ काल्पनिक होइन। अब यो एफिसस भन्ने एउटा सहर हो। अनि यो सहर चाहिँ वर्तमान समय मैले भने अहिले पनि यो हामीले भूगोलमा यो कुरा हेर्न सक्छौँ, होइन। यो चाहिँ आज टर्की भन्ने देशको भूभागतिर पर्न जान्छ। अनि त्यतिखेर परमेश्वरको मण्डली त्यो जग्गामा खडा भए। अनि त्यो जग्गा चाहिँ एकदमै बेसी उनीहरूले मान्ने एउटा अर्तिमास भन्ने देवीलाई उनीहरूले त्यहाँनिर पूजाआजा गर्ने ठाउँ हो। अनि यो ठाउँमा प्रभुको सुसमाचार प्रचार गर्दै गर्दा पावलले चाहिँ एउटा ठुलो जोखिमलाई उसले उठाउनु परेको थियो, होइन। उनको आज प्रचारको कामले गर्दाखेरि चाहिँ त्यहाँनिरका मूर्तिहरू बनाएर बेच्ने मान्छेहरूको व्यापारमा ठुलो असर पुगेको थियो। अनि त्यो मान्छे चाहिँ डेमेट्रियस भन्ने मान्छेले चाहिँ भिडहरूलाई उचालेर पावल अनि उसँग आएका प्रभुका सेवकहरूको विरुद्धमा एउटा ठुलो भिड, एउटा हुल हुज्जत उठाएर चाहिँ उनीहरूमाथि आक्रमण गर्ने प्रयासहरू गरेका थिए। अब त्यस्तो प्रकारको विरोधको बिचमा खडा भएको यो एफिससको मण्डली थियो। तर एफिससको मण्डली एउटा सहर पनि थियो, एउटा व्यापारिक केन्द्र पनि थियो, त्यहाँ धेरै प्रकारका मानिसहरू आउँथे। अनि त्यो जग्गामा चाहिँ प्रभुको मण्डली स्थापना भयो है। अनि यो जग्गामा चाहिँ प्रभुको दास पावलले चाहिँ 3 वर्षसम्म रहेर उनले आफ्नो सेवकाईलाई पुरा गरेको छ। तपाईँले एफिसी 19-20 अध्याय तपाईँले यसलाई, प्रेरितको पुस्तक 19-20 चाहिँ तपाईँले यसको पृष्ठभूमि त्यहाँनिर पाउनुहुन्छ, ब्याकग्राउन्ड त्यहाँनिर एफिससको मण्डलीको पृष्ठभूमि पाउनुहुन्छ। अनि यो मण्डलीमा चाहिँ अब परमेश्वरको काम पनि भयो, तर त्यो पहिलो शताब्दीको मण्डलीहरू चाहिँ धेरै प्रकारको एउटा उनीहरूमाथि चाहिँ एउटा आक्रमणहरू भइरहेका थिए। किनभने सुरुको मण्डलीहरू सजिलोसँग स्थापना भएन। आज यदि हामीले यो माउन्ट हर्मनको इतिहासलाई कोट्यायौँ भने पनि यो सजिलोसँग यहाँ मण्डली स्थापना भएन। यहाँ धेरै प्रभुका दासहरूले त्याग बलिदान गरे, उहाँहरूले पसिना बगाए, भोक भोकै बसे, होइन। त्यसै कुनै पनि मण्डलीको स्थापना हुँदैन। त्यसको पछाडि चाहिँ कसै न कसैले सेक्रिफाइस गरेको हुन्छ, एउटा ठुलो बलिदान गरेको हुन्छ, होइन। यसैले एफिससको मण्डली पनि आज यस्तो प्रकारको परिस्थितिहरूमा भएर उनीहरू गइरहेका थिए। यिनीहरूले घोर आज बाह्य आज उनीहरूले चाहिँ के सतावटहरूको सामना गरेर जानु परिरहेको थियो। तर अब यो पत्र लेख्दै गर्दाखेरि यो चाहिँ तकरिबन त्यो समय एडी 60 देखि 62 को भित्रमा यो पत्र चाहिँ पावलले लेखे। अनि यो पत्र लेख्दाखेरि चाहिँ पावल चाहिँ त्यतिखेर उनी चाहिँ जेलमा थिए, होइन। यसैले यसलाई चाहिँ कैदी पत्र पनि भनिन्छ।
पावलका पत्रहरूमध्ये चारवटा पत्रलाई चाहिँ आज प्रिजन इपिस्टल अर्थात् कैदी पत्रहरू भनिन्छ। त्यो चाहिँ इफिसी, फिलिपी, कलसी र फिलेमन चाहिँ पावल जेलमा बसेर लेखेको पत्री हो। अब पावल जेलमा छ, तर उसलाई चिन्ता चाहिँ बाहिर भएका मण्डलीको यति साह्रो उसको हृदयमा छ। अनि उसले चाहिँ आफ्नो हृदयलाई आज त्यो मण्डलीप्रति गाँसिएको हुनाले गर्दाखेरि उनले चाहिँ आफ्नो पत्रद्वारा त्यो मण्डलीलाई चाहिँ अब यो जुन परिस्थितिहरूको बिचमा भएर तिमीहरू गइरहेका छौ, जो सतावट, जुन प्रकारका आज तिमीहरूमाथि हमला भइरहेको छ, त्यो हमलालाई जित्नका लागि चाहिँ अब तिमीहरू चाहिँ बलियो हुनुपर्छ भनेर चाहिँ यो पत्र चाहिँ लेखिएको। यहाँ सम्बोधन गर्दाखेरि तपाईँले बाइबलमा भाइहरू भाइहरू भनेर लेखिएको छ। अब यसको मतलब कि बहिनीहरू चाहिँ त्यो मण्डलीमा थिएन भन्ने कुरा हामी सोच्न सक्छौँ, तर यो चाहिँ सम्बोधन गरियो पावलले भाइहरू भनेर, होइन? अनि परमेश्वरले चाहिँ त्यो के अरे पावलले भाइहरू भन्दाखेरि त्यहाँ भाइको ब्रदर इन चर्च मात्र होइन, त्यो चाहिँ त्यहाँ चाहिँ बहिनीहरू पनि थियो। सम्बोधन गर्दा कुनै पनि हामी व्यक्ति विशेषलाई सम्बोधन गर्ने गर्छौँ। अब यो किन चाहिँ यसरी उनीहरूलाई बलवान हुनुपर्छ भनेर भन्यो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यस प्रकारको एउटा हमला, मान्छेलाई खोजी खोजी के गरिँदै थियो त्यतिखेर, क्रिस्चियन भएको गन्ध पायो भनेदेखि चाहिँ त्यो माथि चाहिँ गर्नुसम्मको अन्याय अत्याचार गरेर उनीहरूलाई प्रभुदेखि उनीहरूलाई फर्काउने काम, संसारतिर फर्काउने काम चाहिँ उनीहरूले लगातार गरिरहेका थिए। त्यस्तो प्रकारको एउटा कष्ट र सतावटको बिचमा भएर चाहिँ आज यो मण्डली गइरहँदाखेरि आज पावलले यो मण्डलीलाई यो पत्र लेखेको हो है। अनि यो यिनीहरू चाहिँ यस्तो कष्टमा थिए भन्ने कुराको यहाँ तपाईँले एउटा पद पाउनुहुन्छ प्रकाशित वाक्यको पुस्तकमा। हुनु चाहिँ अब यो पत्र फेरि तकरिबन फेरि झन्डै झन्डै 30 देखि 35 वर्षपछि लेखेको आज यो के अरे यूहन्नाले लेखेको यो पत्री हो। प्रकाशित वाक्यको पुस्तकमा आउनुहोस् त, यो पनि एफिससको मण्डलीका दूतहरूलाई है, इफिससका मण्डलीको बारेमा लेखेको छ। यहाँनिर तपाईँले यसको 2 अध्यायको तल तपाईँले पढ्नु सक्नुहुन्छ। यहाँनिर कति पद भने नि, यसको तपाईँले यहाँनिर पढ्नुहोस्, हामी 3 पददेखि नै पढौँ त।
अनि तिमीले सहेका छौ,
तिमीले सहेका छौ, धीरज धरेका छौ,
मेहनत गरेका।
मेरा नामको निम्ति मेहनत गरेका छौ। यसका यहाँनिर भन्छ, तिम्रो काम, तिम्रो परिश्रम, तिम्रो धीरज म जान्दछु, तिमी खराब मानिससँग सर्न सक्दैनौ। अनि हामी प्रेतहरू भन्छ तर होइन, तिनीहरूलाई पनि तिमीले जाँचेका छौ, तिनीहरू झुट पाएका छौ, तिमीहरूले सहेका छौ, धीरज धरेका छौ। एफिसको मण्डलीले चाहिँ बहुत कुराहरू त्यो दिनहरूमा चाहिँ सहेर जानु परेको थियो। यसैले गर्दाखेरि अब यो मण्डली चाहिँ यस प्रकारको यिनीहरूलाई चाहिँ त्यो कष्ट, खेदो, सतावटको बिचमा भएर यो मण्डली चाहिँ एकदमै आज के भन्नु होइन, अप्ठ्यारोमा भएर गइरहेको बेलामा पावलले भन्छ, अब यो सबै परिस्थितिको सामना गर्न सक्न, यो अवस्थामा पनि तिमीहरू स्थिर हुन सक्न, खडा हुन सक्नको लागि चाहिँ तिमीहरू बलियो हुनुपर्छ भनेर यो कुरा चाहिँ आज पावलले यहाँनिर लेखेको हामी पाउँदछौँ। यसकारण अब हामी यो विषयलाई चाहिँ म तीनवटा भागमा तपाईँहरूलाई बताउने चेष्टा गर्नेछु। अहिले चाहिँ हामी एउटा भागलाई मात्रै हेर्नेछौँ। तीनवटा चाहिँ के के कुराहरू भन्दाखेरि चाहिँ एउटा वार, युद्ध होइन, किनभने हामी बलवान किन हुनु पर्यो भन्दाखेरि हाम्रो अगाडि चाहिँ एउटा युद्ध छ, हामीले त्यो युद्धलाई चाहिँ जित्नुपर्छ है। दोस्रो कुरा चाहिँ एनिमिज, हाम्रो शत्रुहरू, हामी कसको विरोधमा लड्ने त होइन, आज हाम्रो शत्रु चाहिँ को हो है, जससँग चाहिँ आज हामीले लडाइँ गर्नुपर्ने। अनि तेस्रो कुरा चाहिँ भिक्टोरी है, हामीले कसरी विजय आज पाउन सक्छौँ र त्यो विजय चाहिँ को हुनेछ भन्ने बारेमा यो तीनवटा खण्डलाई आज हामी हेरौँ है। पहिला कुरा चाहिँ आज हामी फर्स्ट अफ अल चाहिँ वारको विषयमा होइन, युद्ध के हो। हामी आज बाइबलमा बलवान हुनुको निम्ति चाहिँ यहाँनिर आह्वान गरिँदैछ। तर यो बलवान हुनका लागि किन बलवान हुनु भन्दाखेरि चाहिँ उसले आज अगाडि चाहिँ समथिङ केही गर्नुपर्छ, त्यहाँनिर लडाइँ लड्नुपर्छ होइन। बुद्धिमान हो पढ भन्यो भनेदेखि चाहिँ अब उसले केही गर्नुपर्छ अगाडि भन्ने कुरा हो। त्यसकारण परमेश्वरले चाहिँ पवित्र आत्माको अगुवाईमा पावललाई यो कुरा लेख्न लाउनुभयो कि मेरा भाइहरू हो प्रभुमा र उहाँको सामर्थमा तिमीहरू चाहिँ बलवान हो। किन भन्दाखेरि चाहिँ तिम्रो अगाडि चाहिँ एउटा युद्ध छ है, अनि त्यो युद्धमा चाहिँ तिमी खडा हुन सक्नुपर्छ। यदि तिमी बलियो भएन भने चाहिँ युद्धमा उभिनु पनि सक्दैनौ, होइन? त्यसकारण तपाईँ र मलाई अभियसली हामीलाई थाहा छ, कुनै पनि आज युद्धमा जानको लागि आर्मीहरूलाई पहिला चाहिँ के गरिन्छ, उसलाई चाहिँ पहिला भर्ती गरिन्छ। अनि त्यतिखेर उनको सबै टेस्ट हुन्छ, अनि त्यो मध्ये महत्त्वपूर्ण टेस्ट उनको मेडिकल टेस्ट हुन्छ, होइन? यदि मेडिकलमा फेल भयो, सबै कुरामा फिट, तर मेडिकलमा फेल भयो भनेदेखि उसलाई लगिँदैन। अनि ऊ चाहिँ पूर्ण रूपमा मेडिकल टेस्टमा एकदम राम्रो छ भनेदेखि चाहिँ अब त्यसपछि उसलाई ट्रेनिङ गराइन्छ, होइन? अनि उसलाई युद्ध कौशल है, आज युद्ध विधाहरू सिकाइन्छ। अनि पछिबाट एउटा योग्य एउटा सोल्जर बनाएर, एउटा लडाकु योद्धा बनाएर चाहिँ उसलाई तयार गरिन्छ। अनि आफ्नो विरोधीको है आज विरुद्धमा युद्ध गर्नको लागि उसलाई चाहिँ तयार गर्ने काम गरिन्छ। यसैले पहिलो कुरा चाहिँ अब हामी यसकारण अब यो वार, यो युद्ध चाहिँ के हो त, होइन? युद्धको बारेमा चाहिँ पहिला आज हामीले थाहा पाउँ। पहिलो कुरा युद्ध भनेको चाहिँ यो हाम्रो शारीरिक लडाइँ होइन, चाहिँ स्पिरिचुअल वार हो, यो चाहिँ आत्मिक लडाइँ हो है। यसकारण यहाँनिर यही अध्यायमा हामीले पढेकैमा यहाँनिर पाउँछौँ, हाम्रो लडाइँ चाहिँ मासु र रगतको विरुद्धमा होइन भन्छ। 6:12 पद पढ्नुहोस् त, यहाँनिर यो कुरा लेखेको छ, किनकि हामी चाहिँ मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, होइन? यतिलाई यहाँनिर स्टप गरिराखौँ अहिले। मतलब अब यो लडाइँ चाहिँ शारीरिक वार होइन। आज तपाईँले संसारमा हेर्नुभयो भनेदेखि नि आज एकदमै बेसी विभिन्न प्रकारको लडाइँहरू छ संसारमा पनि। एउटा इकोनोमिक वार पनि हुन्छ, होइन? यो अर्थ आज कसरी को मान्छे कसरी धनी हुने भनेर एउटा संसारमा प्रतिस्पर्धा छ विभिन्न देशहरूको। अनि आज चाइना चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको छ भन्छ, होइन? अब त्यो एउटा युद्ध हो है। यसकारण आज विकास गर्ने सन्दर्भमा आफ्नो इकोनोमिक हाई गर्ने कुराको बारेमा पनि संसारमा मान्छेले त्यो चाहिँ एउटा इकोनोमिक वार पनि मान्छेले गरिरहेको छ। एउटा फिजिकल वारहरू पनि हामी देख्छौँ। युक्रेन आज रसियाको कुरा हेऱ्यो भनेदेखि त्यहाँ लडाइँ भइरहेको छ। कति चाहिँ वैचारिक युद्धहरू भइरहेको छ, बुद्धिका लडाइँहरू संसारमा भइरहेको छ। तर अब तपाईँ र मैले चाहिँ एउटा लडाइँको लागि हामी चाहिँ तयारी हुनुपर्छ। अनि त्यो लडाइँ चाहिँ हो स्पिरिचुअल वार, अर्थात् यो चाहिँ हाम्रो आत्मिक लडाइँ हो है। अनि यो आत्मिक लडाइँमा चाहिँ आज तपाईँ र मैले शरीरको कुनै पनि आज यो शरीरलाई चाहिँ हामीले के गर्न सक्दैनौँ, यसलाई हामी उपयोग गर्न सक्दैनौँ। यस कारण आत्मिक लडाइँ भएको हुनाले गर्दा अब तपाईँ र मेरो बलियो हुनुपर्ने पनि के रहेछ, हाम्रो आत्मा रहेछ। यसैले अघि हामीलाई यहाँ प्रभुको दासले वचन पढाएर सुनाउनु भयो, एफिसी 3:19 के 16मा होला सायद, होइन? तिमी 19मा होला, पढ्नुहोस् त। तिमीहरूको भित्र मान्छे चाहिँ के हुनुपर्छ, बलियो हुनुपर्छ है। तिमीहरूको आत्मा है के हुनुपर्छ, बलियो हुनुपर्छ भनेर यहाँनिर छ। पढ्नुहोस् त लु। होइन, 16 चाहिँ हो। हजुर हजुर, होइन, सरी, 3:16।
त्यही हो। आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउनु।
अब हेर्नुहोस्, यहाँ हाम्रो चाहिँ दुईवटा हामीमा मान्छे छ, होइन? एउटा बाहिर देखिने आवरण एउटा शरीर हो, तर यो भित्र पनि हाम्रो अर्को एउटा मान्छे छ, जसलाई चाहिँ हामी ख्रिस्ट येशूलाई विश्वास गर्दाखेरि जिउँदो भएको एउटा आत्मिक एउटा जीवन छ। यसकारण परमेश्वरको वचनले चाहिँ भन्छ, अब यो आत्मिक लडाइँ भएको हुनाले गर्दा हामी चाहिँ अब आत्मामा तयारी हुने कुरा हो। यो चाहिँ हाम्रो आत्मालाई बलियो बनाउने कुरा हो है। अनि यो चाहिँ हृदयबाट तयारी हुने कुरा हो। हाम्रो मनबाट नै आज हामीले आफूलाई बलियो पार्ने कुरा हो। त्यस कारणले गर्दा हामीले लडाइँ चाहिँ यो चाहिँ संसारमा आज हाम्रो फिजिकल वार होइन, कसैले कसैको विरोधमा लड्ने लडाइँ होइन, शारीरिक लडाइँ होइन। अनि यो लडाइँ चाहिँ आज तपाईँ र मेरो आज आत्मिक लडाइँ भएको हुनाले गर्दा अब हामी चाहिँ आत्मामा बलियो हुनुपर्छ।